एउटा ब्यागमा एउटा ब्याग फ्री। हेर्नु त, यो ब्ल्याक भइहाल्यो, ब्ल्याक टप। यो चाहिँ हजुरहरूले छिटोभन्दा छिटो लिइहाल्नु होला है। म यहाँबाट चाहिँ एक एकवटा तपाईँहरूलाई भनेर देखाउँछु। ल साथीहरू, अहिले चाहिँ मलाई मेरो बुढाले लिन आइसक्नु भएको छ गद्दीमा बसाउनको लागि। हामी पहिला सङ्गीत चोक जानुपर्ने हुन्छ बुढा, त्यहाँ बुहारीलाई मोबाइल दिनलाई।
किन? ओ
अनि साथीहरू, मेरो चाहिँ पुरानो नम्बरमा चाहिँ एकदमै प्रब्लम आइरहेको छ, मैले भनिरहेको छु, तर पनि हजुरहरूले कल गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ। कल चाहिँ उठाउन मिल्छ, म्यासेज हेर्न मिल्छ, मैले फर्काउन मिल्दैन। अनि के गर्नु साथीहरू, गाह्रो भइरहेछ। मेरो नयाँ नम्बर मैले छोडिदिएको छु, त्यहाँ चाहिँ हजुरहरूले कल गर्नु होला, म्यासेज गर्नु होला अचारको लागि। अनि मेरो बुढाले चाहिँ एकदम मेरो लागि चाहिँ प्रिन्सेस ट्रिट गर्नलाई चाहिँ कहाँ लाँदै हुनुहुन्छ?
फ्याक्ट्री फ्याक्ट्री।
फ्याक्ट्री? फ्याक्ट्रीमा मेरो लागि चाहिँ यस्तो दामी ठाउँ बनाउनु भएको छ, उहाँले मलाई लगेर राख्नुहुन्छ अरे। कस्तो चाहिँ छ त्यो ठाउँ चाहिँ म एकदम एक्साइटेड छु हेर्नको लागि साथीहरू, अनि हजुरहरूलाई पनि देखाउनको लागि। अहिले चाहिँ हामी यस्तो टनाटर घाम लागिरहेको छ। आज हाम्रो के को छ? चिकन होइन, चिकनको छ।
आज चिकन।
हिजो बफको थियो। अनि प्याकिङहरू गरिसक्नु भयो होला, किनभने अनुपको मान्छे टन्नै हुनुहुन्छ गर्नको लागि, मलाई त चाहिँदैन होला। अनि स्पेसल मेरो लागि चाहिँ ठाउँ बनाइदिनु भएको छ अरे, के चाहिँ ठाउँ रहेछ त्यहाँ गएर सँगै हेर्नुपर्छ। अहिले चाहिँ हामी आइसकेको छौँ इटहरीको आइतबारे साथीहरू। पहिला यहाँ केही थिएन, अहिले हेर्नु न कति धेरै समय कति धेरै छिटो छिटो बित्दैछ हौ साथीहरू।
हो,
आज सुतो, भोलि बिहान उठिहाल्यो, अब एक दिन भए पनि गयो। टाइम कति छिटो बितेको, म त सधैँभरि केटाकेटी नै हुन पाऊँ जस्तो लाग्छ। बुढी भइसक्यौँ हामी, अब हेर्दा हेर्दै हेर्दा हेर्दै बुढाबुढी भइसक्यौँ।
आज भोलि भन्दा आउने नि साथीहरू। अघि भर्खर मायाले भन्दै थियो, उसलाई चाहिँ मैले क्विन बनाएर राख्छु किनकि यहाँ फ्याक्ट्रीमा। अनि मैले आज उसलाई कहाँ राख्छु भनेर स्पेसल लेखेको न। क्विन क्विन हो कि होइन तिमी? क्विन हो कि होइन भन।
हो,
अनि क्विनलाई कहाँ राख्नु पर्छ थाहा छैन मलाई?
गद्दीमा,
हो, तिम्रो लागि स्पेसल गद्दी छैन छिटो। उसलाई चाहिँ म जहिले हिजोदेखिको म स्पेसल गद्दीमा ल्याउन मन लागेको छ। हिँड्नु हिँड्नु भित्र छिटो छिटो छिटो। ओइ भाउजूको गद्दी खोइ, भाउजूको गद्दी कहाँ छ गद्दी? भाइ क्राउन लगाइदेऊ भाउजूलाई, क्राउन लगाइदेऊ छिटो। यो चाहिँ है साथीहरू, मायालाई चाहिँ क्राउन। ताली बजाउनु सबैजनाले, छिटो ताली। हो, यो चाहिँ साथीहरू मायालाई मैले स्पेसल गद्दी अनि क्राउन, भाइ सेफ्टी मास्क, महारानीवाला फिल छिटो। अनि कहाँ चाहिँ लान्छु भनेर आएको भन तिमी?
गद्दीमा बस्नलाई
आमामा साथीहरू, मलाई प्रिन्सेस ट्रिट गर्न लाग्दैछ।
कति दिन भयो खटेको मैले।
थुप्रै भयो नि। अनि ओपनिङ पनि आउँदैछ नि त, त्यही भएर
ओपनिङको लागि अचार बनाएँ, अचार।
अब ओपनिङ नसिन्जेलसम्म तिमी यहीँ क्राउन हो, यहीँ के महारानी भएर बस्ने हो, यहीँ गद्दीमा बस्ने हो। हो कि होइन सेनापति?
हो महामन्त्री,
ल महारानीको काम के हो भनिबक्सिहोस् उहाँलाई।
घ्यार्रा चाहिँ म हान्छु नि त त्यसो भए ल।
सेनापति घ्यारेर देऊ महारानीलाई।
घ्यार्रा कसलाई?
10-15 दिन भइसक्यो है तिमी यहाँ आएको।
Thank you so much पतिदेव, यति राम्रो गद्दी दिनुभएकोमा, यति राम्रो सिंहासनमा।
पर्दैन पर्दैन माया, पर्दैन। तिमीले मलाई thank you भन्नु पर्दैन क्या, यो मेरो कर्तव्य हो क्या। तिमीले यस्तो thank you भन्नै पर्दैन हामीलाई।
यस्तो राम्रो ठाउँमा
पर्दैन माया, प्लिज। तिमीले thank you स्याङ्क you केही भन्नु पर्दैन। तिमीले नभनी पनि म तिमीलाई यहीँ लिएर आउँछु क्या अब।
ढाड दुखेर मलाई बिहान
प्लिज केही भन्नु पर्दैन।
उठ्नु सकेन। यहाँ चाहिँ अब यस्तै हो साथीहरू, हाम्रो काम धमाधम हुँदैछ।
तिमी आउँछौ यहाँ गद्दीमा भनेर अघि मैले कुर्सी पनि राखिरहेको थिएँ, यो सेनापतिले कहाँ राख्यो? अब गद्दी छैन होइन, यता यहाँ एउटा पिरा ओछ्याएर बस्ने। यहाँ हाम्रो सेनापति भाइ बहिनीहरूलाई भन्नु
ल धन्यवाद, एकदम राम्रो, एकदम उत्तम गद्दीमा बसाइदिनु भएको मेरो प्यारो ह्यान्डसम बुढालाई हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद।
ल। हाम्रो को सेनापति बोल्दैछ? हाम्रो कालु पाण्डे, कालु पाण्डे
कालु पाण्डे कसले नाम राख्दैन कालु पाण्डे?
अहिले एक्कासी नाम आयो क्या मलाई सेनापति।
कालु पाण्डे अरे, कालु पाण्डे।
अनि बहिनी त बिचरा डान्सर बहिनी हो।
अर्को बहिनीको नाम के अरे? डान्सर बहिनी। अनि हाम्रो अर्को बहिनीको नाम?
ऊ बहिनी त मसला बहिनी।
उसको?
उसको बहिनी त खोइ नामै थाहा छैन मलाई। के नाम हो बहिनी?
उसलाई उयो गरेर राख्नुपर्छ हौ। के अरे त्यो? उयोलाई के भन्छ?
सबै काम मैं ही करूँ भन्छ नि एउटा।
कच्चा हौ, कच्चा। एकदम ढिलो।
अनि यहाँ चाहिँ हाम्रो भीमसेन थापा गडप्पा। साथीहरू, हाम्रो अहिलेसम्मको सबसे पुरानो मेरो भाइ गडप्पा चाहिँ अब चाँडै काठमाडौँ आउँदैछ, धुमधाडका साथ पुरा एक्टिभ भएर हजुरहरूलाई पुरा भेट्नको लागि आउँदैछ काठमाडौँ, होइन गडप्पा?
एकदम।
कतिको एक्साइटेड छौ?
एकदम ओभर।
ओभर छौ? सबसे पुरानो भाइ। ल महारानी, तपाईँ बस्नुहोस्, म पनि एकछिन म गएँ होइन। केही कमी भयो भने यसो भन्नु होला, तर यहाँबाट ननिक्लिनु होला, मलाई खबर दिँदा पनि हुन्छ।
हस्, हुन्छ, धन्यवाद।
ल साथीहरू, यसरी नै काम चलिरहेको छ। कति एक महिना भयो हाम्रो लगातार काम चलेको। अनि यतिको काम चाहिँ कस्तो नि, मायाले सपोर्ट नगरेको भए चाहिँ यतिको छिटो हुँदैन थियो, किनकि ऊ आफै आएर खट्दैछ अहिले दिनभरि रातभरि भनेर यताउति। अनि मेरो भाइ बहिनीहरू सबैजना यस्तो एक्टिभ भएको छ अहिले, मलाई साथ दिएको छ भाइ बहिनीहरूले एकदम। यस्तो गर्मीमा पनि काम धमाधम गर्दैछ।
50% हामीले, 50%
50% मैले मायाले गर्दैछ भने 50% त यो भाइ बहिनीको हात छ।
ल फेरि पनि हाम्रो चाहिँ डेलीको रुटिन, यो चाहिँ हाम्रो काठमाडौँको लागि जाँदैछ र अर्को लट पनि अब अर्को सिटीमा जान्छ। हामीले चाहिँ यो पुऱ्याउनु पर्ने हुन्छ साथीहरू, काम धमाधम हुँदैछ। अनि यता चाहिँ अब हाम्रो यो चाहिँ हाम्रो नेपालको लागि अर्डर हुँदैछ है। अनि यहाँभित्र के हुँदैछ, यहाँ चाहिँ हाम्रो अल ओभर नेपालको लागि डेलिभर हुँदैछ, होइन त कटप्पा? यो चाहिँ हाम्रो अल ओभर नेपालको लागि डेलिभर हुँदैछ। अब यिनीहरू चाहिँ हाम्रो नेपालभरि भरि कुन्ना काप्चा जाँदैछ। अनि यता चाहिँ हाम्रो प्रिन्सेसहरूले चाहिँ काम गर्दै हुनुहुन्छ धमाधम है। यो चाहिँ अब हाम्रो बाहिरको लागि हो, यति पार्ट चाहिँ है।
के गर्नु, प्रिन्सेस भएर आफ्नो किङडम कहाँ छ थाहा छैन।
म क्विन भएर त यहाँ बस्छु म। अनि?
अनि तर के अरू किङडममा प्रिन्सेसहरू कस्तो होइन, कस्तो यस्तो हुन्छ कि कति राम्रो हुन्छ, तर हेर्नु त यहाँ त यस्तो छ है हाम्रो किङडममा।
जो काम गर नि, जो काम गर्छ नि मन लाएर, उही नै सक्सेस हुने हो क्या। त्यसलाई नै भन्छ प्रिन्सेस। हामी हाम्रो कामलाई प्रायोरिटी दिन्छौँ नि त, त्यही भएर हामी आफ्नो मनको हामी आफै रानी हो कि होइन? हो नि, होइन? आफ्नो काम चाहिँ एकदम खुसी भएर गर्नु परोस् क्या। यो चाहिँ हाम्रो अब सबै लेबल लाएर अब ट्याग हान्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो जसरी पनि अब पुऱ्याउनु पर्ने हुन्छ भोलिको लागि है। यो चाहिँ यिनीहरू सबै भोलिको लागि, आज चाहिँ सबै उता बाहिर जाँदैछ। बाहिर कुन कुन जाँदैछ हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ हाम्रो काठमाडौँको लागि जाँदैछ है। यत्रो चाहिँ हजुरहरूले काठमाडौँमा पाउन सक्नुहुन्छ, किनभने काठमाडौँमा एकदमै धेरै डिमान्ड छ हाम्रो बुढाको अचार। धेरै जाने भनेको चाहिँ हाम्रो काठमाडौँ नै हो। यो सबै आज पठाउनु पर्ने हुन्छ, यहाँ खाली गर्नुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ सबै अब यहाँ दाइले लानुहुन्छ, अब त्यहाँपछि नि अर्को दाइ आउनुहुन्छ, फेरि यो दाइ आउनुहुन्छ। यसरी नै हाम्रो काम जहिले पनि यही भइरहेको छ। उता अचार बनाउने बनाइराख्नु भएको छ, उता अचार बनाउने बनाइरहेको छ। आज मौसम चाहिँ पानी पर्ला जस्तो भएको छ, एकदमै राम्रो छ आजको मौसम चाहिँ। अनि यो चाहिँ अब हाम्रो जाँदैछ काठमाडौँको लागि। अब सबै त्यो चाहिँ आज दिनभरि, हिजो दिनभरि, आज दिनभरि प्याकिङ गरेको चाहिँ अब यो काठमाडौँ जाँदैछ हाम्रो। यस्तै छ साथीहरू, काम चाहिँ गरेको गरे गर्नुपर्ने हुन्छ, कामले कहिले छोड्दैन हौ साथीहरू। साथीहरू, म चाहिँ आइसकेँ है। अहिले चाहिँ म यो हजुरहरूले भन्नुभएको एकदमै भिडियो लिएर आउनुहोस्, तपाईँले कहाँबाट चाहिँ ल्याउनु भएको ब्याग भन्नुभएको थियो। मैले बोकेको ब्याग चाहिँ हजुरहरूले यति धेरै मन पराइदिनु भएको थियो, यति धेरै मन पराइदिनु भएको थियो। मलाई यति धेरै फोन गरेर ब्याग, मलाई अचारको सँगसँगै फोन पनि ब्यागको चाहिँ प्राइस भन्नु न, ब्याग कहाँबाट ल्याउनु भएको भन्नु न, त्यो ब्याग कहाँबाट ल्याउनु भएको भन्नु, यति धेरै सोध्नु भएको थियो हजुरहरूले। त्यही भएर कुनै पनि हजुरहरूलाई फेरि मन पऱ्यो भने चाहिँ मैले एकदम आजको भिडियो चाहिँ मैले हजुरहरूकै लागि ल। अनि कुन मनपर्छ तर मलाई कल नगर्नु, यो नम्बर राखेको हुन्छु, हजुरले यहाँ कल गर्नु होला। यदि यहाँ कल उठेन भने हजुरहरूलाई मैले इन्स्टाको पनि दिएको छु, इन्स्टामा पनि हजुरहरूले के अरे अर्डर गर्न सक्नुहुन्छ है, मैले राखिदिएको छु।
यति धेरै मैले ब्याग बोकेको ब्यागहरू यति धेरै मन पराउनु भएको थियो, त्यही भएर फेरि भिडियो चाहिँ हजुरहरूको लागि। र आजको ड्रेस चाहिँ, मेरो ड्रेस चाहिँ रहेको छ नाइरा एप्रिलको। यहाँ कुर्ताहरू पनि पाउँछ, पाउनु चाहिँ, तर म चाहिँ नाइराको लगाएको छु अहिले चाहिँ है। मलाई चाहिँ एकदमै धेरै मनपर्छ नाइराको ड्रेस, यस्तो राम्रो लाग्छ मलाई नाइरा। ल, अब हामीलाई बुइनीले देखाउँछ यहाँ। बुइनी, अब यहाँ माथिको चाहिँ कसरी निकाल्नु ब्याग? खै टुल? अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म यसरी सर्र देखाएको मजा आउँदैन होइन? तपाईँहरूलाई म यहाँबाट चाहिँ एक एकवटा तपाईँहरूलाई भनेर देखाउँछु। यसको प्राइसहरू चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ है। ल, अब चाहिँ मैले हजुरहरूलाई जति पनि ब्याग देखाउँछु, हजुरहरूले यो नम्बरमा र वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। अनि नम्बरमा चाहिँ कलै गर्दा पनि हुन्छ, अनि हजुरको कल उठेन भने वाट्सएपमा पनि कल गर्नु होला है। यो चाहिँ हाम्रो एकदम लग्जरियस लग्जरियस ब्यागहरू पाउनु सक्नुहुन्छ हजुरहरूले। फर्स्ट टाइममा म हजुरहरूलाई देखाउँछु मैले बोकेको ब्यागकै, तर प्याटर्न चाहिँ फरक है। अनि त्यहाँपछि नि यो चाहिँ भित्र यस्तो बच्चाहरू पनि आउँछ। मलाई चाहिँ यति धेरै मनपर्छ यहाँको ब्यागको कलेक्सन है। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ भित्र अब उयोहरू हालेको छ नि त, यहाँ ब्यागहरू राख्ने। अनि यो चाहिँ डेली हामीले अफिसमा जाँदाखेरि होस् या जे गर्दा पनि बोक्दाखेरि चाहिँ एकदम राम्रो देख्छ। अनि हजुरहरूले चाहिँ लिन सक्नुहुन्छ है। कस्तो लाग्यो? मजाले देखेछ बाबा? अनि यो ब्याग मन पर्यो भने चाहिँ हजुरहरूले कल गर्नु होला, यदि कल लागेन भने चाहिँ वाट्सएपमा कल गर्नु होला। अनि यो सिस्टम चाहिँ यहाँ रहेछ है। ल, यसमा कुन कुन कलर छ नानी?
यसमा दुईटा कलर छ।
दुईटा कलर यही हो? यसमा यही मात्रै कलर छ है साथीहरू। स्क्रिनसट गर्ने, पठाइहाल्ने है। अनि अर्को ल्याउ त बाबा। यसमा कुन कुन कलर छ बाबा?
यही छ।
यही मात्रै हो? यसको कलर पनि यही मात्रै हो। यहाँ चाहिँ यति धेरै छिटो सिद्धिन्छ नि साथीहरू, यति धेरै सिद्धिन्छ। म चाहिँ ब्याग आउनु बित्तिकै म आइहाल्छु फुर्र कुदेर। मैले बोकेको ब्याग चाहिँ सकिसकेको छ। अरू अरू कुनै कुनै प्याटर्नहरू मन पऱ्यो, कुनै कलरहरू मन पऱ्यो भने चाहिँ हुन्छ। अनि यो चाहिँ हाम्रो रहेको छ कोचको। अनि त्यहाँपछि नि यो कोचकै होइन हो त?
हजुर।
अनि यो लास्ट पिस हो साथीहरू।
यसको सानो।
अब लास्ट पिस हो यो। अनि त्यहाँपछि यसको कलर कुन हो? पिङ्क?
सानोमा, यसको सानोमा।
यसको यो ठुलो? यो चाहिँ ठुलो, यसको सानोमा चाहिँ अर्को छ। यसको पनि भित्र छ यसको बेबीहरू, बच्चाहरू? यसको छैन, यसको पाउनुहुन्न है। अनि अर्को कलर, हजुरहरूलाई समरको कलरहरू मनपर्छ भने चाहिँ एकदमै कुल पिङ्क है, यस्तो दामी छ यो। यसले चाहिँ एकदमै राम्रो कुल टाइपको, एकदमै स्क्रिनसट गरिहाल्नु है, टक्कसँगले पठाइहाल्नु है साथीहरू, यस्तो दामी छ यो। अनि त्यहाँपछि चाहिँ यो भयो होइन, सबै स्क्रिनसट गरेर गर्नु। यसको प्राइसहरू चाहिँ सबै मैले यहाँ भन्न मिल्दैन, डिस्काउन्टहरू पाउनु सक्नुहुन्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ मन पऱ्यो भने स्क्रिनसट गरेर टक्क पठाइहाल्ने वाट्सएप र इन्स्टामा। अनि नानु अर्को ल्याउ त। यो चाहिँ रहेको छ एलभीको। यसमा भित्र छ कि छैन बच्चाहरू? छैन। यो चाहिँ मलाई चाहिँ यस्तो ब्यागहरू मनपर्छ। मेरो चाहिँ सबै कुरा क्यामेराहरूदेखिको लिएर अनि अनयाको डाइपर साइपरहरू लिएर बोकेर हिँड्ने पनि हुन्छ। अनि त्यहाँपछि नि नबोक्दाखेरि चाहिँ डेलीको लागि चाहिँ एकदमै बेस्ट हुन्छ यो ब्यागहरू चाहिँ। यस्तोहरू मलाई चाहिँ ठुल्ठुलो ब्यागहरू मनपर्छ है। अनि हजुरहरूले लिन सक्नुहुन्छ यहाँ टक्कसँगले। यो एउटा भयो। अनि अर्को, अब तपाईँहरूलाई ठुल्ठुलो ब्यागहरू देखाइसकेँ। अरू पनि ब्यागहरू छ। अरू ब्यागको लागि चाहिँ हजुरहरूले इन्स्टामा, टिकटकमा, इन्स्टामा हालिसकेको छ। हजुरहरूले मजाले छानी छानी फेरि पनि लिन सक्नुहुन्छ। र मैले देखाएको पनि मन पऱ्यो भने चाहिँ हजुरहरूले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ चाहिँ होइन। यसमा चाहिँ कलरहरू एकदम पाउनु हुँदो रहेछ। यो चाहिँ एकदम लेदरमा हो, एकदम हाई क्वालिटीको लेदरमा हो। यस्तो राम्रो छ साथीहरू होइन। हजुरहरूलाई ब्यागको सोकिन हुनुहुन्छ भने चाहिँ ब्यागको भण्डारमा आएको छु है साथीहरू मैले। अनि मैले चाहिँ सबै कुराहरू, ब्यागहरू चाहिँ मैले सबै यहीँबाट लिने भनेको। हजुरहरूलाई यो कलर मन पऱ्यो भने स्क्रिनसट गरिहाल्नु, जुन जुन देखाउँछु स्क्रिनसट गरिहाल्नु है हजुरहरूको लागि यो भिडियो चाहिँ आज विशेष गरी। खै ल्याउनु। ब्ल्याक र व्हाइट कसलाई मनपर्छ लु भन्नुहोस् त। ब्यागको त यस्तो दामी दामी छ नि। लेदर फेरि यस्तो राम्रो लेदर छ तपाईँको होइन।
एकदम हाई क्वालिटीको लेदर छ, लेदर एकदमै राम्रो छ। अनि ब्याग बोक्दाखेरि एकदम लाइट टाइपमा हुन्छ क्या, हजुरलाई ब्याग बोकेको जस्तो पनि महसुस हुँदैन, यस्तो राम्रो छ। एकदम भारी हुन्छ नि त्यो चाहिँ हुँदैन, किन भन्दा ब्यागमा धेरै कुराहरू बोक्नुपर्छ, ब्याग चाहिँ एकदम लाइट हुनु पऱ्यो क्या। अनि यो कलर चाहिँ व्हाइट र पिङ्क होइन बाबा, यो पिङ्क पिङ्क टाइपको छ है। यो चाहिँ कस्तो एकदम मलाई चाहिँ यस्तो टाइपको चाहिँ समर टाइपको लागिहाल्छ, कुल देखिन्छ क्या। यो हजुरहरूलाई कुन मन चाहिँ सबै यो चाहिँ एकदम हाई क्वालिटीको लेदरमा छ है साथीहरू। कलरहरू चाहिँ हेर्नु है, कुनै मन परिहाल्नुहुन्छ। अहो जुनै हेर्नु जुनै राम्रो छ, लु हेर्नु न कलर, हेर्नु न कलर कस्तो दामी छ कलरहरू, एकदम क्लासिक देखाउँदैन यो। जुनैमा पनि जे ड्रेसमा पनि, अहिले मैले लगाइरहेको छु यसमा पनि सुहाउँछ साथीहरू। अब मैले वान पिसहरू लाउँदा पनि टक्क सुहाउँछ, सुटहरू लाएर हिँड्दाखेरि ओढ्दा पनि जेमा पनि सुहाउँछ कि। यस्तो ब्यागहरू चाहिँ मलाई चाहिँ एकदमै धेरै मनपर्छ। यस्तो ब्यागहरू चाहिँ देखि नै राख्नुहुन्छ नि हजुरहरूले, मैले बोकिराखेको, अहिले पनि बोकिरहेको छु, अहिले पनि देखाउँछु म बोकिरहेको छु। मलाई चाहिँ एकदम फेभरेट हो। ल हजुरहरूको लागि चाहिँ यो हेर्नुहोस्, अचार कति बेच्नु, अब यहाँ ब्याग पनि बेच्नु हो साथीहरू। एकदम मैले चाहिँ यो यिनीहरू देखाउनुको कारण चाहिँ के हो भने मैले अनेस्ट भनेको साथीहरू, मैले ब्याग लिने भनेको यहीँबाट हो। अनि मेरो यो टिकटक युट्युबको साथीहरूले पनि ब्यागको एकदम सोकिङ हुनुहुन्छ भने चाहिँ हजुरहरूले उहाँहरूको इन्स्टा टिकटकमा एकचोटि हेरेर चाहिँ हजुरहरू मजाले लिन सक्नुहुन्छ है। अनि कुनै मन परिहाल्यो भने माया दिदीकोबाट भन्नु, डिस्काउन्ट छ हजुरलाई, डिस्काउन्ट दिनु है केटी हो। ल हेर्नुहोस् यो त ब्यागै बोकेको जस्तो नि हुँदैन रहेछ, कस्तो हल्का साथीहरू, ब्यागै बोकेको छैन जस्तो। यो चाहिँ एकदमै राम्रो छ है साथीहरू, यो चाहिँ एकदम प्योर लेदरको हुन्छ, एकदम हाई क्वालिटीको राम्रो छ। ब्यागको त यहाँको त एउटा पनि हुन्छ, तपाईँको यहाँबाट केही कम्प्लेन आयो भने मलाई भन्नु साथीहरू। ब्यागको चाहिँ 100मा 100% मलाई विश्वास गर्नुहोस्, एकदम राम्रो छ यहाँको। ल हेर्नुहोस्, 100%मा मैले भने नि हजुरहरूलाई 100मा 100% कुनै केही कम्प्लेन आयो भने मलाई भन्नुहोस्। यहाँको ब्यागको अहिलेसम्म मैले बोकेको अनुभवले भनेको है हजुरहरूलाई, एकदम राम्रो क्वालिटीको हुन्छ यहाँ चाहिँ। त्यही भएर मैले युट्युबको साथीहरूलाई देखाइदिएको, हेर्नुहोस् यस्तो राम्रो राम्रो कलेक्सन छ। अब मलाई भन्नुहुन्छ माया दिदीले बोकेको ब्याग कति राम्रो छ, कहाँबाट ल्याउनु भयो दिनु न भन्नु न भन्छ। मैले ब्याग लिने बित्तिकै टिकटकमा अस्ति हालेको थिएँ मैले, मेरो यहाँ मेरो उहाँहरूको टिकटकमा मैले पनि हालिराखेको हुन्छु, किनभने म सपिङ गर्न आउँदाखेरि राम्रो लाग्छ अनि म टिकटक बनाइहाल्छु क्या साथीहरू। अनि त्यही भएर त्यो चाहिँ सिद्धिसकेको छ, त्यो त्यसकै प्याटर्नहरूमै आएको छ। यिनीहरू चाहिँ खतरा खतरा ब्यागहरू छ। अनि स्क्रिनसट गर्नु है साथीहरू, स्क्रिनसट गरेर डाइरेक्ट मैले दिएको वाट्सएप नम्बर र इन्स्टामा चाहिँ गर्नु होला। मलाई कल गर्नुभयो भने फेरि यता कल गर्नुहोस्, डाइरेक्ट मैले दिएको नम्बरमा चाहिँ कल गर्नु होला। हेर्नुहोस् कुनै मन परिहाल्यो भने चाहिँ स्क्रिनसट गर्नु होला। एकदमै राम्रो छ, मरुनमा कफी अनि ब्ल्याक मिक्स छ है यसमा, जेमा पनि सुहाउँछ यो। ओहो यो चाहिँ नि साथीहरू यो भयो होइन। अनि त्यहाँपछि नि यो चाहिँ यसरी बोक्न पनि मिल्छ है, यसरी बोक्न पनि मिल्छ। अनि तपाईँको यो यसरी गरेर यसो गर्न पनि, यो चाहिँ यसरी यसरी चुमुक्क बनाएर बोक्न पनि मिल्छ है। यो यस्तो गरेर यो यसको डिजाइन मलाई पनि थाहा छ यो, किनभने मैले आइसमाको लागि पनि मैले यही लगेको छु क्या, मेरो जेठी छोरीको लागि। यसमा ब्ल्याक छ, अर्को कुन छ, कुन कुन कलर छ, यो पिङ्क भयो। अनि यो कलरलाई के भन्छ, क्रिम, क्रिमी अफ वाइट जस्तै देखिन्छ तर यो चाहिँ क्रिमी हो, पिङ्क हल्का, यसलाई के भन्छ, क्रिमी नै भन्छ है, क्रिमी नै हो। अब हामीले क्रिमी नै हो भने चाहिँ हो, हेर्नु साथीहरू के हो त्यो चाहिँ थाहा छैन, होइन क्रिमी नै हो। ओ सेक्सी कलर मरुन, लास्टै मनपर्ने कलर मलाई यो ब्ल्याक वाइट फेभरेट कलर मेरो। यस्तोहरू ब्यागहरू मैले कसैकोमा देखिहालेँ भने के लाग्छ थाहा छ साथीहरू, उहाँको चोइस चाहिँ खतरा लाग्छ क्या मलाई, किनभने यो कलर बोकेपछि मलाई एकदमै धेरै मनपर्ने हो क्या। यो कलर चाहिँ मलाई एक्स्ट्रा लाग्छ यस्तो कलरहरू। अनि मैले बोकेको कलरहरू पनि एकचोटि याद गर्नुहोस्, कफी कलरको हुन्छ कि मरुन कलरको हुन्छ कि ब्ल्याक हुन्छ, मलाई धेरै मनपर्ने कलरहरू। मेरो चोइस खतरा छ नि, बुढालाई हेरेर थाहा हुँदैन हजुरहरूलाई कस्तो मेरो चोइस त बलेछ। बाफ्रे हेर्नुहोस् कस्तो दामी छ, कफी कलर भन्दै थिएँ ठिक्क। ल यो चाहिँ अब लास्ट पिसै है, यो र मरुन चाहिँ लास्ट पिसै होइन बाबा, सक्यो है अब लास्ट पिस हो। यो चाहिँ हजुरहरूले छिट्टोभन्दा छिट्टो लिइहाल्नु होला है, सकिन्छ है साथीहरू। अनि त्यहाँपछि नि अर्को उयोहरू पनि देखाइन्छु ल, मैले अस्ति बोकेको ब्यागहरू हेर्नु ल, उयो त्यो ब्यागहरू देखाउ त, त्यो ब्ल्याक ल हेर्नु, यसो मैले बोकेको ब्याग यति धेरै मन पराउनु भएको थियो, यति धेरै मन पराउनु भएको थियो होइन। अर्को ब्याग यस्तो, यो ब्याग त यिनीहरू ब्याग त नि बोके जस्तो तपाईँलाई महसुसै हुँदैन साथीहरू। यो यसमा कलर चाहिँ हामीसँग कतिवटा छ बाबा? चारवटा छ। यो ब्ल्याक भइहाल्यो, ब्ल्याक त जसलाई पनि मन परिहाल्छ होइन, तर अरू अरू कलर पनि बोक्नुहोस् न, कस्तो राम्रो हुन्छ। यो कलर भयो, ओ my God, हेर्नुहोस् त, कफी कलर डार्क, यस्तो दामी छ, यस्तो यहाँको कलेक्सन त कलर फेरि यस्तो बवाल गर्छ बाफ, हेर्नुहोस् त, चेरी कलर, चेरी नै होइन यो। अनि त्यहाँपछि ओ my God, कस्तो स्ट्यान्डर्ड लाग्छ यस्तो कलर। ल हेर्नु है, यति कलर छ, यति नै पिस छ, फेरि यहाँ धेरै आउँदैन, थोरै नै आउँछ, टक्क सिद्धिहाल्छ। आज ब्याग झरेको थियो भनेर आज म आएको छु फेरि पनि सपिङ गर्नलाई। अनि कतिको एक्साइटेड हुनुहुन्छ, एउटा ब्याग यस्तो दामी छ, तपाईँहरूलाई म देखाउँछु। तर मेरो चोइस र हजुरको चोइस मिल्छ मिल्दैन थाहा छैन, तर मेरो चाहिँ ब्याग वा ल त, यो भित्र चाहिँ तपाईँको मोबाइलहरू राख्ने, ओढ्ने, वालेटहरू राख्ने सानसानो यहाँ पनि छ भित्र है। यस्तो क्लासिक छ नि यो ब्याग त। यो चाहिँ सकिहाल्छ साथीहरू, यो चाहिँ दुई पिस मात्रै आएको होला होइन बाबा? दुई पिस मात्रै आएको यो ब्याग त, एउटा त मै लान्छु हेर्नु न। यस्तो ब्यागहरू मनपर्छ क्या मलाई, हजुरहरूलाई कस्तो लाग्छ? यसमा चाहिँ दुईवटा कलर मात्रै छ। यो चाहिँ सकिन्छ होला सायद, को छिटो हुनुहुन्छ? एउटा त मै लान्छु होइन, कुन लान्छु कलर थाहा छैन, कलर मेरो दुइटा फेभरेट छ। बाबा अर्को ल्याऊ त बाबा, यो ल हेर्नु त। अब तपाईँहरू भन्नु कुन दुइटामा कुन लानु म, तपाईँहरूलाई कुन मनपर्छ भनिहाल्नु, उब्रेको रहेछ भने तपाईँहरू पनि लगिहाल्नु है साथीहरू। म कुन लान्छु म कन्फ्युज भयो, म दुइटामा त एउटा लान्छु चाहिँ लान्छु यो ब्यागमा त। कस्तो मन परेको छ मलाई यो ब्याग, मेरो फेभरेट। मेरो बुढालाई यस्तोहरू ब्यागहरू पनि बोकेको मनपर्छ, किनभने सब कुरा अट्छ क्या साथीहरू एकदम। अनि अर्को हेर्नु न, के भन्नु यहाँको ब्यागको कलेक्सनको कलर हेर्नु ब्यागको, बाफ्रे my God, जेमा पनि सुहाउने क्या, जे पनि सुहाउने, बाफ्रे। कलरहरू फेरि यस्तो बल बल ल्याउनुहुन्छ नि, दिदीको चोइस चाहिँ खतरा छ क्या। यो भयो होइन, अनि ब्ल्याक, my God, यस्तो दामी छ यो। फेरि लेदरमा होइन साथीहरू, यो लेदरमा अनि ह्यान्डवर्क गरेको छ क्या, यो बुनेको यस्तो दामी छ, यो सबै ह्यान्डवर्क छ। यो चाहिँ एकदम लङ लास्टिङ जान्छ क्या, हामीले ब्यागहरू पुसिएर चलायौँ भने राम्रो हुन्छ क्या एकदमै। अनि अर्कोले त यो ब्याग चाहिँ कस्तो लाग्यो साथीहरू, स्क्रिनसट गर्नु। यो चाहिँ तपाईँलाई यसरी बोकेर हिँड्न पनि मिल्यो, यसरी यसरी टक्कसँगले होइन, टक्कसँगले यसरी बोकेर हिँड्नु। यसमा कलर, ओ my God, हेर्नु त फेब्रिक कस्तो छ यहाँको। ब्यागको कलेक्सन चाहिँ एकदमै राम्रो छ है साथीहरू यहाँको एकदमै। यो कलर भयो एउटा, अनि अर्को छुँदै दाग लाग्ला जस्तो छ। यो त कस्तो एक्स्ट्रा कलर है, यो त नि ब्लू होइन, ब्लू पनि कस्तो के भन्छ बाबा, यो कुन ब्लू भन्छ यसलाई, कस्तो टाइपको नि म्याडमा रहेछ नि यो, म्याडमा छ साथीहरू। यस्तो एक्स्ट्रा देख्ने, हजुरले ब्याग बोक्दाखेरि चाहिँ हजुरलाई भन्दा पनि ब्यागलाई हेर्छ है, यो ब्याग चाहिँ कस्तो एक्स्ट्रा लाग्यो क्या, यो कलर चाहिँ दामी रहेछ। स्क्रिनसट गरेर भनिहाल्नु है, बोकिहाल्नु है, मलाई पठाइहाल्नु है साथीहरू, डिस्काउन्ट हुन्छ। मेरो नाम लिनु है साथीहरू, मेरो नाम लियो भने डिस्काउन्ट हुन्छ है। यहाँ चाहिँ फुल, यसलाई लेदर होइन यो, लेदरमा, अनि यसलाई यस्तो दामी छ, सफ्ट लेदर र यो अलिकति म्याडमा छ, यो चाहिँ यस्तो दामी छ। हेर्नु न हजुरहरूलाई यस्तो दामी छ फेब्रिक, हेर्नु न यहाँ यसको क्वालिटी हेर्नु। आम्मामा, ब्यागको त साथीहरू जाँदाखेरि पनि कहीँ कहीँ कफीहरू खाँदाखेरि पनि क्या टक्कसँग टेबलमा यस्तो राख्दा my God, कहाँ लिस तैँले भन्नुहुन्छ केटीहरू। कस्तो छ यहाँ कलर हेर्नु है, टक टक्क स्क्रिनसट हानेर पठाइहाल्ने है साथीहरू। अनि मेरो नाम लिनुभयो भने चाहिँ हजुरहरूले डिस्काउन्ट पाउनुहुन्छ। यस्तो दामी दामी हुन्छ ब्यागहरू। आज चाहिँ नयाँ नयाँ ब्यागहरू आइसकेको छ यहाँ। अनि तपाईँहरूलाई होइन अब ठुल्ठुलो ब्यागहरू पनि छ यहाँ माथि, यस्तो ब्यागहरू माथिको निकाल त नानी, हामीले देखायौँ यो छैन नि? हो, यहाँ हेर्नु त यो। अनि तपाईँको यो यस्तो यो हुने कलर उयो हुने त्यो हुँदैन। यो फेरि यसमा कलरहरू जाने ओड्ने हुँदैन है। यो हजुरको एकदम यसमा चाहिँ तपाईँले पिङ्कमा अनि त्यसपछि नि तपाईँको यो कुन भन्छ यसलाई, कुन कलर हो यो? कफी कलर नै हो, पिङ्कमा कफी कलर छ। यो चाहिँ हजुरको यो कलर फुलिने ओर्ने चाहिँ हुँदैन, यो सबै हाई क्वालिटीको आउँछ है, एकदम खतरा खतरा ब्यागहरू आउँछ है एकदमै। अनि यो चाहिँ दुइटै कलर फेभरेट कलर सँगै रहेछ मेरो। यो चाहिँ मलाई मरुन पनि मनपर्छ अनि त्यहाँपछि नि यो ब्राउन पनि मनपर्छ। यो चाहिँ कस्तो दामी छ। हजुरहरूमा कुनै मन परिहाल्यो भने भन्नुहोस् है, स्क्रिनसट गर्नु है, स्क्रिनसट गर्नु। म अब चाहिँ साँच्चीकै भनेको हो, मलाई देखाउनु न भने मैले चाहिँ यो सोरुममै आएर देखाइदिइसकेको छु, स्टोरमै। ल यो चाहिँ दुइटै ब्ल्याक र यो मरुनमै के सरी कफीमै। यो चाहिँ खतरा हो क्या, सिग्नेचरै हो यो चाहिँ एलबीको चाहिँ, बाबाले हो यो चाहिँ लास्ट देखिरहेछ कस्तो छ। माइतीलाई जुनै ब्याग लाउँदा पनि सुहाउँछ नि।
हजुर।
मलाई कस्तो धेरै मनपर्छ। अनि म ब्याग बोक्छु होइन, ब्याग बोकेर चाहिँ कुनै केही साथीहरूसँग गयो भने म अनि ब्याग राखेपछि कहाँ किनेको तैँले भने, ए भगवान् मैले लिने भनेको एक्सेल क्लोदिङमै हो भनेर भन्छु क्या साथीहरूलाई, जहिले पनि भन्छु क्या। अनि एउटा ब्याग लिनु आएको मान्छेले दुई दुईवटा ब्याग पनि लिएर जानुभएको छ है। यहाँको कलेक्सन त्यस्तो बवाल छ। अनि अरूहरू चाहिँ यस्तोहरू टाइपमा छ, कस्तो दामी देख्छ होला है, कस्तो दामी कलर हेर्नु न हौ साथीहरू। यो कलर कुन हो, के भन्छ, बेगन पर्पल कलर होइन, पर्पल कलर कस्तो दामी छ कलर। जुनैहरू जुनै राम्रो छ। यस्तो फेरि ब्यागको यस्तो लाइट छ यहाँको ब्यागहरू, कलरहरू चाहिँ बवालै छ हौ साथीहरू। यहाँको चाहिँ कलेक्सन कलरहरू चाहिँ बवालै छ। ओ my God, हमारा फेभरेट ब्याग है यो। यो त मैले बोकेको पनि देख्नुभएको होला साथीहरू है। यो चाहिँ फेरि स्टक भइसकेको छ, दुई पिस मात्रै हो होइन। यहाँ चाहिँ फेरि थोरै थोरै आउँछ, मलाई थाहा भइहाल्छ साथीहरू, यहाँ सिद्धिहाल्छ है। ल यो एउटा कलर, यो मैले बोकेको हो कलर, अनि एउटा ब्ल्याकमा आएछ, ब्ल्याक र ब्लूमा छ है, कस्तो दामी छ। अनि हजुरहरूलाई कुनै मन पऱ्यो हाल्यो भने चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ। यसमा बच्चाहरू पनि मैले देखाएको छुइनँ, अरू अरूमा पनि हुनसक्छ। अनि यता ल हेर्नुहोस् कस्तो छ, यसमा कलरहरू तपाईँहरूले पाउनुहुन्छ। यसको देखाइदियो त मजाले, यसको बवाल छ। यसको बच्चा पनि छ भित्र, यसको बच्चा हेरौँ ल साथीहरू। यसको बच्चा त फेरि बवालै रहेछ नि त साथीहरू। यस्तो पनि हुन्छ हेर्नु त, एउटा ब्यागमा एउटा ब्याग फ्री। My God, ए त अनाया अलिकति ठुलो भएको त अनाया र म बोक्दा हुन्थ्यो। ए तपाईँहरू यो प्यान्टमा यो मात्रै गर्दा लिँदा पनि हुने रहेछ है, दामी देख्ने रहेछ नि त हौ साथीहरू। यसरी गरेर बोक्ने हो, तपाईँहरूले बुझ्नुभयो होला होइन, यसरी बोक्ने होला। दुईवटा ब्याग, my God. प्यान्टहरूमा वान पिसहरूमा यो ब्याग बोक्दा पनि भयो। अनि एक्स्ट्रा यो ब्याग पनि हेर्नु न, यो चाहिँ खतरा, यस्तोहरू हुन्छ क्या अरू ब्यागमा, अनि म देखाउनु त्यो चाहिँ वा क्वालिटी हेर्नु न, क्वालिटी देखाउ त नानु, कस्तो दामी पाउँछ। म त जुनैहरू जुनै राम्रो छ है। मात्र तपाईँले इटहरीमा यस्तो खतरा खतरा ब्याग बोक्नुहुन्छ। यस्तो ब्याग बोक्नको लागि विदेश जानुपर्छ हामीले पहिला, अहिले नेपालमै पाउँछ इटहरीमा। कहाँ पाउँछ? एक्सल क्लोदिङमा। भन न हौ केटी हो।
एक्सल।
अब यसमा पनि त्यो बच्चाहरू पनि छ है साथीहरू, यसको पनि बच्चाहरू बवाले छ। कलर देखाउँछु, कलरहरू कुन कुन मनपर्छ भनिहाल्नु, भट्टाभट भनिहाल्नुहोस्। त्यो अहिलेको स्किन कलरको भयो, त्यहाँपछि नि यो मरुन कलरको, त्यहाँपछि नि यो ब्ल्याक कलर, ब्ल्याक कलरमा चाहिँ यसको बेबी झन् बवाल छ होइन भित्रको। ल साथीहरू यति नै हो यो कलर, कि अर्को पनि छ? छैन है, दामी छ है साथीहरू। ल छिटो कुन कुन मन परिहाल्यो भनिहाल्नुहोस् होला ढ्याक ढ्याक। अनि एउटा चाहिँ कस्तो अचम्म लाग्छ यसको, यही होइन यो यसको क्लिप, यसको क्लिप यहीँ पाउनुहुन्छ हजुरहरूले टक्कसँगले। क्लिप पनि बवाले छ है साथीहरू, जस्तोसुकै मोटो कपाललाई पनि चक्क बेच्नु टक्कसँगले गरिहाल्ने कभर। म ट्राई गरिदिइहाल्छु यसको। बा च्याप्पै पक्ड्यो,
पक्रियो।
पक्ड्यो है मजाले।
मजाले वास गरेर।
बाक्लो कपाल छ नि त मेरो, मेरो कपाललाई पक्रिने कपाल त भइहाल्छ। मेरो त बाक्लो जत्रो बाक्लो कपाल छ। यो चाहिँ ब्लूमा, यसको बच्चा पनि छ, छ, यसको बच्चा पनि छ साथीहरू। बच्चा हेर्दाखेरि चाहिँ के लोभ लाग्छ भन्नु त। म वालेटहरू भएपछि यस्तो दामी छ। यसलाई कसले बच्चा भन्छ, अर्कै ब्याग भन्छ। दुईवटा पाउनुहुन्छ, एउटा किन्दा दुईवटा फ्री,
एउटा किन्दा
एउटा किन्दा एउटा फ्री। यहाँ हेर्नुहोस्, वा, क्वालिटी हेर्नु न, क्वालिटी देखाइदियो त नानु। क्वालिटी त फेरि नो कम्प्रोमाइज नि, फेरि खतरा छ एक्सलमा। आमा छोरी हुनुहुन्छ भने चाहिँ ए दुइटा टक्क लिएर, एउटा लिएर जाँदाखेरि नानीलाई पनि गिफ्ट गर्दा हुन्छ। मेरो अनाया अलिकति ठुलो भयो भने म यस्तै यस्तै दिन्छु, एउटा एउटै देखिन्छ क्या आमा छोरीले बोक्दाखेरि। छोरी पनि खुस, आमा पनि खुस, पैसा पनि बचत। एउटा ब्याग किन्दा एउटा ब्याग फ्री। आम्मामामामा, कस्तो साइनिङ। यो चाहिँ पार्टी वेयर टाइपको है, कस्तो दामी है। यसमा कुन कुन छ? लास्ट हो, लास्ट हो, सक्यो साथीहरू, लास्ट पिस। को हुनुहुन्छ जसले किन्नुभयो होइन, मलाई चाहिँ फोटो पठाउनु ल, मैले किनेँ भनेर, मलाई खुसी लाग्छ क्या। अनि अब तेरिका, मेरो फेभरेट भनेर कसरी थाहा पाउनु? यहाँ हेर्नु, नौवा पनि छ यस्तो। यहाँ हेर्नुहोस्, यसको बच्चा छ भित्र? छ, छ रहेछ, दामी छ। यस्तो दामी दामी छ नि यहाँ कलेक्सन त। हेर्नुहोस् त, बबाल छ। यो कलर भयो एउटा। ओ my God, कस्तो खालको कलर यार, के भन्छ यो कलरलाई साथीहरू? कुन कलर हो? कुन कलर हुन्छ यिनीहरू कलर? यसलाई कलर के भन्छ? अन्त हौ, कस्तो एक्स्ट्रा कलर यहाँ लेखेको छैन कुन कलर भनेर। खै के कलर हो यो त? उयो जस्तो छ त, त्यो के भन्छ, कम्प्याक्ट कलरको हुन्छ नि, के भन्छ त्यसलाई? खोइ के भन्छ? कफी, डार्क कफी कि के हो?
त्यस्तै छ। खै।
त्यस्तै त्यस्तै छ, के हो? यस्तै यस्तै छ, कोही छैन यिनीहरू, मलाई केही थाहा नै छैन। मलाई चाहिँ हेर्नु न यहाँ, हजुरहरूले भनिदिनु है यो के कुन कलर हो? यसमा कुन कलर? ब्ल्याक। ब्ल्याक चाहिँ कति छिटो आउँछ हामीलाई ब्ल्याक र व्हाइट चाहिँ। कफी यति लेखेको रहेछ त अनि कफी कलर हो, च्याप्पा ब्ल्याक। अनि अर्को यो कलर कस्तो स्ट्यान्डर्ड देख्छ। यो चाहिँ लास्टै राम्रो छ साथीहरू। हजुरलाई कुन मन पर्यो? यति धेरै कलेक्सन देखाएँ, कुन मन पर्यो भन्नु होला है।